म चाहिँ हेलो गर्नु न। Hello guys, good morning. After long days बजै चाहिँ फाइनली घर आउनुभएको छ है।
हतार
अहिले बजै चाहिँ हाम्रो बजै चाहिँ हिजो राति बेलुका 6:30 बजे आउनुभएको है।
अलि भएर राख्दैन
अहिले बजै कति दिनको छुट्टीमा आउनुभयो त?
4-5 दिन।
4-5 दिनको छुट्टीमा बजै माइत आउनुभएको छ है। अब बजै चाहिँ अहिले पुरा माइली छोरीको घरको बसाइमा हुन्छ छ कि। अब माइली छोरीको घरमा त दुहुनो हो, बिहान बिहान तातो तातो दुध खान पाउँछ होला है बजै। अब के गर्छ, यहाँ त नातिनीले भैँसी दुहुन आउँदैन, नातिनी अल्छी छ भैँसी पाल्नलाई।
दुहुनु सक्दैन।
उ एउटा दाल र भात ट्यास्स बसल्न जाने है बजै। अब बाजेर त रक्सी ट्वाच्च पार्दैछ क्यारे। अब बाजे र बजैको लङ डिस्टेन्स पनि अब 4-5 दिनको लागि है।
झला भाइको फोटो राखी
के हो त फोटो खिच्नलाई?
फोटो खिचेर फेसबुकमा नहाल्नु।
अनि तपाईँको फेसबुकको तपाईँहरूलाई हेरेर अनि तपाईँको आफन्तहरू कति खुसी हुन्छन्
खुसी हुन्छ।
हो के? ओह,
तँलाई त्यत्रो आर्मी क्याम्पमा जाँदाखेरि फोटो त खिच नानी, फेसबुकमा नहाले भनेर थाहा भयो। भाइको तालिममा जाँदाखेरि थाहा भएन।
अनि के हुन्छ त? त्यो त आर्मीहरूको पो हो त नि, तपाईँ आर्मी हो त?
हामी आर्मी जस्तै हो। बुढेसकालमा यस्तो खान्छ, उस्तो खान्छ, यस्तो भनेर फेसबुकमा नहाल्थे।
रक्सी त दुनियाँले खान्छ नि।
रक्सी के अब बुढेसकालमा के हुन्छ त है बजै? हो त ठिकै। जे भयो नि हाम्रो बजैले चाहिँ कुरा बुझ्छ कि बरु।
रक्सी होइन, चिया भन्दैन।